आफ्नै लक्ष्य खोज्दैछु, जीवन के हो सोच्दैछु। आफ्नै लक्ष्य खोज्दैछु, जीवन के हो सोच्दैछु। अघि अघि बढ्न खोज्दा खुट्टाहरू तान्दैछन्, अघि अघि बढ्न खोज्दा खुट्टाहरू तान्दैछन्। केही गरी खान्छु भन्दा डाहा गरी मर्दैछन्, केही गरी खान्छु भन्दा डाहा गरी मर्दैछन्। एनटिसी र एनसेलको नेट छयास्स छयास्स २ मिनेट, छयास्स छयास्स २ मिनेट, छयास्स २ मिनेट।
ओहो क्या बोर भयो यार, एक्लै साह्रै बोर भयो। बुढी पनि गएको धेरै दिन भइसक्यो यार, फर्केर आउँदैन त, यतिका दिन भइसक्यो। सानोतिनो कुरामा झगडा गरेर गएर के रिसाएर बसिरह होला। फोन गर्नु पऱ्यो आज त होइन। हेलो बुढी, किन घर नआएको तिमी? यहाँ एक्लै म कस्तो बोर भइरहेको छ यार। आउनु छिटो आऊ, सानोतिनो कुरामा पनि झगडा गरेर यसरी घरै सुनसान बनाएर बस्ने हो त?
के को घर सुनसान हुने हो र फेरि? तपाईँ दुनियाँ केटीसँग लाग्दै हिँड्न हुने, फेरि के को घर सुनसान हो र? म त आउँदिनँ अब, तपाईँ जेसुकै गर्नुहोस्, आउँदिनँ, म यतै बस्छु।
ए तेरि बुढी नरिसाउ न, सानोतिनो कुरामा यसरी रिसाएर हुन्छ भनेको? बुढाबुढीको झगडा भनेको त परालको आगो हो। ल तिमी खुरुक्क घर आऊ, म अबबाट त्यस्तो गल्ती हुँदैन, अब म सुध्रिसकेँ।
ए हजुर सुध्रिनु भएको हो? ओके, त्यसो भए म घर आउँछु। फेरि आइन्दामा यस्तो गल्ती भयो भने म फेरि छोड्दिनँ नि।
ओके बुढी, ओके, I love you बुढी। अब मबाट त्यस्तो केही हुँदैन, तिमी ढुक्क भएर घर आऊ ल। कसको फोन आयो फेरि? नयाँ नम्बर पो छ त, कसको फोन होला यो? हेलो,
हेलो, तपाईँ प्रदीप होइन? म बाटुली हो।
ए बाटुली पो हो? किन नचिन्नु तिमी? आफ्नै मान्छेलाई चिन्दिनँ त मैले? चिनिहाल्छु नि यार। कहाँ छौ तिमी? यसो मिल्छ भने भेटघाट गरौँ न आज।
कस्तो हतार गर्नुभएको? मेरो कुरा त सुन्नु। तपाईँको बुढी त कडा हुनुहुन्छ अरे नि, त्यही भएर मलाई डर लागेको छ क्या।
ए त्यस्तो सानोतिनो कुरामा पनि डराउनु पर्छ तिमी? म छुइनँ, तिमी चुप लाएर आऊ न। त्यसलाई त मैले अस्ति लाताले हानेर पठाइसकेँ, निकालिदिएँ घरबाट मैले, आउँदैन त्यो अब। तिमी आऊ त, आज तिमी र म टक्क रमाइलो गरेर बस्नुपर्छ।
ए हो, ल ठिक छ, म आइहालेँ। आरामै हुनुहुन्छ?
एकदम ठिक छ, जाउँ न भित्रै जाउँ। ल बसु बसु बसु।
अनि तपाईँको हालखबर के छ त नि?
मेरो हालखबर ठिक छ, एकदम ठिक छ। अब यसो खाजासाजा खाऊँ, के खाने?
नै, म त खाजा नखाने, मैले खाएर आएको हो।
ए हो, ल ठिकै छ नि त त्यसो भए। अनि कहाँबाट कसरी सम्झ्यौ आज तिमीले?
सम्झिरहेको छु नि, रुममा बोर भएर हावा खानलाई आएको थिएँ, हजुरको याद आयो, त्यही भएर कल गरेको नि। अचानक के आँखामा पसी हेरिदिनु न।
के भयो, के पर्यो? खै म हेरिदिन्छु। खै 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 त, खै त।
अब त बुढा पनि सुध्रिनु भएछ, अब मजाले घर जाम गरेर खानुपर्छ। ए बुढो, के हो तपाईँको पारा? ए म सुध्रिसकेँ भनेर फकाइ फुलाइ गरेर मलाई घरमा बोलाउने, अनि घरमा आउँदा चाहिँ अर्कै केटीसँग चुम्माचाटी गरेर बस्ने होइन?
त्यस्तो होइन क्या बुढी, नराम्रो नसोच न।
उठ त, तँ उठ त। तँ को होस् भन् त, तँ यहाँ किन आएको? तैँले अरू कोही केटा पाइनस् र मेरै बुढासँग लागिस् होइन?
के रे, मेरो बुढीले छोडेर गयो भनेर मलाई फकाइ फुकाइ पारेर मलाई बोलाएको हो तेरो बुढाले। आफ्नो बुढालाई सम्झाउनु छैन, त्यसै अर्कालाई दोष।
के रे फेरि भन् त, आज त म यसको जगर्टा सगर्टा।
ए झगडा नगर, झगडा नगर, झगडा नगर।
के हो आज पनि निकै हल्ला हल्ला छ त मेरो दाइ भाउजू कोठामा। घुम्न जानु पर्यो के हो? चाला मलाई ठिक छैन मेरो दाइ भाउजूको। के हो यो?
ए झगडा नगर न हौ, झगडा नगर, झगडा नगर त,
आज त म यसलाई छोड्दै छोड्दिनँ भने, आज त म यसलाई छोड्दै छोड्दिनँ भने, छोड्दै छोड्दिनँ भने, म त यसलाई कहाँ छोड्छु र?
ए दाइ पनि जहिले नयाँ नयाँ केटी लिएर आउँछ यार, आज फेरि को लिएर आएछ फेरि?
म
यही बेलामा भाउजू आएको बेलामा खै खै
झगडा नगर त,
त यसलाई छोड्दिनँ भने,
झगडा गर्नुहुन्न भाउजू,
झगडा नगर।
छोड्दिनँ म यसलाई,
शान्तिको कुरा केही भएको छैन।
छोड्नु मलाई। म अब जति गरे पनि यो घरमा आउँदै आउँदिनँ, कहिले पनि फर्केर आउँदिनँ। बरु जे जसो भयो नि आफ्नै माइतीमा बसेर खान्छु म।
ए यो दाइ कहिले कामै छैन भने जहिले नयाँ नयाँ केटी ल्याउने, आज झन् घरमा भाउजू आएको दिनमा बिचरा हेर नयाँ नानीलाई पुरा भुत्ल्याउनु भुत्ल्याइछ नि। ल ठिकै छ, म लागेँ आज पनि। ए यो लफडामा पर्दिनँ।
मैले पहिला भनेकै त हो नि, तपाईँको बुढी घर आउनुहुन्छ म आउँदैन भनेर। मलाई फकाइ फकाइ बोलाएर अहिले मेरो यत्रो बेइज्जत गर्नुभयो।
के अरे बेइज्जत भयो अरे? तिम्रो मात्रै बेइज्जत भयो, मेरो बेइज्जत भएन? बल्ल बल्ल फकाएर बोलाएको बुढीलाई फेरि घर छोडेर गयो तिमीले गर्दा। तिमी पनि गइहाल यहाँबाट, मलाई कोही पनि चाहिँदैन। हे तेरि फेरि के भयो के भयो, बल्ल बल्ल बुढीलाई फकाएर बोलाएको बुढी फेरि घर छोडेर गयो। एउटा केटीलाई यसो बोलाएको थिएँ छ्यास रमाइलो गर्नु पऱ्यो भनेर, त्यही साके मुर्दा ल्याएर नयाँ नयाँ केटी ल्याउँछ भनेर सुनाइदियो, त्यो पनि रिसाएर गयो। त्यो साकेलाई आज फेरि छ्यास 2 मिनेट नपिटी छोडिदियो।
ओहो, कसको फोन आएछ? हेलो, को हो?
म बिरिया छोरा कान्छो के त, चिनेनौ?
ए कान्छा पो, के कति कामले फोन गर्नुभयो?
त्यही त कान्छा हो त, कस्तो नचिन्नु भए त। यसो भेटघाट गरौँ भने बुढी पनि फन्केर माइत गई, अब बुढीले पनि छोड्ला जस्तो छ। यसो रुमतिर आउनु न, यसो भेटेर कुरा गर्नुपर्ने छ क्या। ल आइहाल्नु त।
ए ल ल हुन्छ, म आइहालेँ। के कति काम रहेछ, जानु पो पर्यो।
ओहो आइपुग्यो।
अँ आइपुगेँ। के कति कामले बोलाउनु भएको थियो?
अब बसेरै कुरा गरौँ न त, आइहालेछ होइन। ल बसौँ बसौँ, बसेरै कुरा गरौँ। साँच्ची तिमीसँग एउटा कुरा गर्नु थियो, तिमी कतै रिसाउने पो हो कि? भनौँ कि नभनौँ?
या किन रिसाउनु, रिसाउँदिनँ, भन्नु न।
अब मेरो बुढी अर्कै नाटोसँग लाएर गइहाली, अब म पनि एक्लै छु, तिमी पनि एक्लै छौ। मैले त यसो घरजब गरेर बसौँ कि भन्ने सोचेको थियो, तिम्रो के छ विचार?
हुन त हो, मेरो पनि बिहे गर्ने उमेर त भइसक्यो। तपाईँको बुढी आएर केही समस्या गर्ने पो हो कि पछि?
ए तिमी त्यसको केही टेन्सनै नलेऊ, त्यो नाटोसँग लाएर गइसकी, त्यो त्यसको बाटो हो, म मेरो बाटो हो। अब त्यसको केही टेन्सन हुँदैन, हामी दुईजना टक्क बिहे गरेर बसौँ।
ल ठिकै छ, पछि गएर मलाई पनि धोका दिनु भएन, समस्या हुँदैन भने सँगै बसौँ न हामी।
त्यस्तो समस्या समस्या केही हुँदैन, ढुक्कले सँगै बसे हुन्छ। अब यत्रो लगानी हालेर विदेश जान लाग्दाखेरि ठुलोबा बित्नुभयो, त्यत्तिकै पैसा फसिहाल्यो, त्यत्रो दिन बसी आएको भिसा बल्ल बल्ल त्यत्रो लगानी हालेर जानु, बल्ल बल्ल जानु लागेको थियो, फसी गइहाल्यो, ठुलोबा बित्नुभयो। अब जान पाएन विदेश पनि। अब विदेशतिर गइँदैन, नेपालतिरै यसो केही बिजनेस सिजनेस गरेर बस्नु पर्ला हौ। अब मलाई यसो खर्च त आएको थियो होइन, अब यतातिर यसो बुझ्नु पऱ्यो नि त, नेपालमै बसेपछि त अब यताउति बुझ्नु पऱ्यो। यसो खर्च सर्च छ भने त अलिअलि मिलाएर देऊ न है।
मसँग यति छ, यति पैसाले केही काम चलाउँछु गरौँ।
हस् हुन्छ, यति भए त पुगिहाल्छ नि।
छयास्स २ मिनेट।
होइन के हो मार्र मार्र भन्दैछ त, के हुँदैछ यहाँ? एकचोटि गएर हेर्नु पऱ्यो यार, के भएको छ यार? पुरै मार्र मार्र भनेछ, कुन चाहिँलाई मार्न पर्ने हो? के हुँदैछ यार, मार्र मार्र दिँदैछ त।
मारा
होइन के हो केटा यार, मार्र सार्र दिइरहेको छ त, पुरै तलतिरसम्म हल्लाइरहेको छ, के भइरहेछ यहाँ?
मारा।
ल कान्छा काट।
ल
छिटो
ल है, आज त
आज कान्छाले पैसा जित्छ क्या हो? जित्छ जित्छ जित्छ।
ल ल चल चल कान्छा चल।
हेरिदिउँ न के आएको छ यसो होइन टक्क। ओहो खतरा आएछ यार।
कान्छाले जित्छ कि हो पैसा?
ल मेरो 5 आयो, ल
ल ल म पनि हेरेर चल्छु है।
कान्छालाई पऱ्यो के पत्ती?
ल मेरो 5 आयो।
ल साथी हामी पनि हेरौँ हेरौँ, कान्छो आइसक्यो।
अब म पनि हेरेर चल। ल म पनि आएँ है।
मेरो पनि हेर्नु पऱ्यो के आएर रहेछ।
ओ
मेरो पनि 5 आयो। ल
ल मेरो पनि 5 आयो।
ल त्यसो भए मैले 5 हालेर खोलेँ है त केटा।
ल
ल ल ल ल
ल 5 आयो, ल खोलिदियो। ल एका तिनटा
चौका छ, चौका एक छैन, चौका छ।
चौका पो रहेछ यार।
62
तेरि यार खाइगयो
खाइयो खाइयो खाइयो।
तेरि यार बिजनेस गर भनेर दिएको पैसा यार खाइदिइहाल्यो नि।
अरू खेल्ने खान्छ
तेरि तनाव भयो, बुढीले मार्ने भयो यार। ल म गएँ केटा।
ल ल
खेल्न जान्दैन भन्दा भन्दा केटाहरूले फसाइगयो नि यार। तनाव तेरि यार मार्ने भयो बुढीले यार, तनाव भयो।
ओहो केटाहरू, आज त कान्छोले पैसा धेरै हार्यो। आज कान्छोको बुढीले कान्छोको ढाड फुस्काउने भयो। ओहो
जाम जाम पार्टी खानु
ल कान्छोलाई पनि बोलाउनु पार्टीमा। ल
ल जाउँ जाउँ जाउँ। ए छोरा न यार, ल
यसो हिँड्दा हिँड्दा नि भोक लाग्न थाल्यो। यतातिर होटल रहेछ, खाएर जाउँ। हेलो सामान्य एकछिन भित्र आउनु त।
हजुर नमस्ते, हजुरलाई के नास्ता चाहियो होला?
के के पाउँछ यहाँ?
यहाँ बियरहरू, मटन, सुगरटी, खाना, अन्डा, मासु, अनि औँ सुप लगायत के पाउँछ।
ए ल पहिला एउटा बियर ल्याउनु अनि पछि अरू पछि।
लिनु अब यसमा सिक्ने के ल्याइदिने?
अनि योसँग सितन केही छ भने ल्याइदिनु न। के छ सितन?
चनाहरू अनि सलादहरू छ बहिनी।
यसो सलाद भएपछि बनाएर ल्याइदिनु।
ल ल ल म्याम, के चाहिएपछि भन्नु है मलाई। ल हस्।
हस्। ए झिङ्गो पो त छ त यसमा। ए के बासी खान दिया हो क्या हो यो मलाई? ए साउनी भित्र आउनु त। यो सितनमा त पुरै झिङ्गा छ त, यस्तो बासी खान दिएर पनि हुन्छ?
हेलो, अनि के भयो होला हजुर यति ठुलो स्वरले कराउनु भएको?
हेर्नु न यहाँ यो सितनमा झिङ्गा परेको छ भने।
यस्तै हो बहिनी, अब खानपिन नोकरीलाई एक्लै मान्छे भइन्छ, अब एउटा हातमा काम गर्दा अर्को भइहाल्यो। मैले अब देखिनँ, अब के त्यसको लागि अब के गरौँ, म सरी नै भन्छु।
यस्तो यार झिङ्गा परेको खाना दिएर पनि हुन्छ भने। एक त बियर खाएर मुड फ्रेस गरौँ भनेको, घरबाट पनि बुढोसँग झगडा गरेर आएको, तपाईँहरू पनि उस्तै गर्ने, मलाई हेपेको तपाईँहरूले यस्तो खाना दिएर हुन्छ गेस्टहरूलाई?
ए तपाईँ मात्र होइन कि मेरो होटलमा गेस्ट त तपाईँ होइन सुन्नु, तपाईँको त्यो घरको लफडा घरमै मिलाउने कि मेरो गेस्ट हाउसमा यो लफडा मिलाउने समय हो मेरो? तपाईँ चाहिएको मात्रै कुरा गर्नु हो, सिमानादेखि बाहिर कुरा दिन्छु फेरि मैले।
मिलाउनु अलिक खाना राम्रो दिनु न त अनि मलाई भने। जाऊ जाऊ सानो तिमी जाऊ बाहिर जाऊ।
टाइगर यस्तो मलाई
सानोतिनो कुरा माइन्ड नगर्नु होइन।
यस्तो झिङ्गे परेको खाना दिएर हुन्छ त भने।
कहीँबाट आयो होला होइन, हाम्रो स्टाफ नै कमै छ, साउनी पनि प्रेसर छ होइन। सानोतिनो कुराहरूमा उ नगर्नु, कहीँ कतैदेखि उडेर आयो होला, साउनीको पनि प्रेसर छ।
म अब यो होटेलमा आउँदै आउँदिनँ, म बिल सिल पनि तिर्दिनँ है, जेसुकै गर्नु मलाई।
यो झार पनि कति आएको, खेती गरेर खानै नदिने भयो।
ओहो माइली, के हो आज तिमी निकै राम्रो देखिएछ होइन? यसको रहस्य के हो?
के हो तिम्रो रहस्य?
म के राम्री छु र, तिम्रो हेर्ने नजर राम्रो भएर होला नि।
हेरी नजर होइन, तिम्रो लास्टै राम्रो छ। ओहो लास्टै राम्रो छ।
ए यो त जिम्मल बाबुको छोरी पो होइन र? ए यो त केटासँग यसरी पो मस्केर बसिरहेको छ, यसको बुढालाई पो भनिदिनु पर्ला। एउटा सानो भिडियो बनाउनु पर्यो।
बसौँ न बसौँ।
ल ल बस। यसरी बस्दा कान्छाले पो थाहा पाउने हो कि?
ए कान्छा सान्छा गोली मारिदियो, म छु त, के को टेन्सन लिएको तिमीले?
छयास्स २ मिनेट।
ए यो छ्यासे दाईको बुढी पो यस्तो पो रहेछ है। छ्यासे दाईलाई फोन गरेर बोलाउनु पर्यो। हेलो दाई, यहाँ इमर्जेन्सी पऱ्यो, छिटो आउनु त मेरो रुममा।
होइन के भयो सकमबारी, किन यसरी बोलाएको यस्तो आत्तिएर?
के हुनु र छ्यासे दाई, म तल पसल जाँदै थिएँ, तपाईँको बुढी र अनि डाँडा कान्छा सँगै बसेर मस्किरहेको थिएँ। अनि पछि मैले त्यही देखेर भिडियो पनि बनाएको छु, नकतै हेर्नु।
ओहो हो र, भिडियो नै बनाएको छ तिमीले? खै त ल हेरौँ त एकचोटि।
ए हेर्नु।
ओहो हो त रहेछ नि, हे तेरिका खत्तम रहेछ नि त यो। ओहो यस्तो भइसकेको छ यिनीहरू त। तिमीले एकदमै धेरै राम्रो काम गर्यो बहिनी होइन, तिमीलाई धेरै धेरै धन्यवाद। अब यो माइलीको चाहिँ म आज यसको घरमा गएर यसको करङ नभाँची छोड्दिनँ, यसको म आज करङ भाँच्छु।
के छ बहिनी हालखबर?
ठिकै छ, हजुरको के छ?
मेरो पनि ठिकै।
भाउजूको हालखबर के छ दादा?
भाउजूको एकदम ठिक छ हालखबर।
भाउजू कता हुनुहुन्छ नि?
भाउजू रुमतिरै छिन्।
भाउजूलाई कस्तो भेट्न मन लागिरहेको थियो।
भाउजूले कुरा गर्न भनिरहेको थिइन्, नन्दसँग भेट्ने भनेर। जाउँ त बरु उतातिर भेटौँला रुमतिर।
हेर्दै केटा हेर न क्या दामी चुवाकेटी छ त, ऊ त्यहाँ अगाडि अगाडि हेर न, जाऊँ न त ल।
कहाँ आउने? जाउँ जाउँ न जाउँ।
समातिहाल्नु न।
होइन को रहेछ यो केटाहरू? एमा अस्तिको केटाहरू पो रहेछ त यार। अस्ति त्यत्रो सम्झाएकोमा त्यत्रो कुटेर पठाएको अहिले पनि भएन यार। आज पनि यिनीहरू हड्डी सड्डी बाँध्नु पऱ्यो मासलाहरू।
कडा छोड्दैन है आज।
है केटा हो,
भाइ यस्तो
आएँ त भाइ म। के गर्दैछ यो केटाहरूले तिमीलाई?
खाइलेमा छोरा जा।
गएँ म।
साले तेरो दुइटा साथी त सकिहाल्यो, अब आइज तेरो पालो, सिङ्गल सिङ्गल आइज।
साला यसले त दुईजना साथीहरूलाई कुटिसक्यो, मलाई पनि कुट्थ्यो होला, भाग्नुपर्छ अब।
साले आज नि भाग्यो। साले चौन्डी गुन्डाहरू दुईटा मुक्का हानेको भागिहाल्यो। जाउँ भाइ, यसको आज करङ नभाँची छोड्दिनँ नि म। ए कान्छी ढोका खोल त, ढोका खोल भने सुनेन?
आफ्नै लक्ष्य खोज्दैछु, जीवन के हो सोच्दैछु। आफ्नै लक्ष्य खोज्दैछु, जीवन के हो सोच्दैछु। अघि अघि बढ्न खोज्दा खुट्टाहरू तान्दैछन्, अघि अघि बढ्न खोज्दा खुट्टाहरू तान्दैछन्। केही गरी खान्छु भन्दा डाहा गरी मर्दैछन्, केही गरी खान्छु भन्दा डाहा गरी मर्दैछन्। एनटिसी र एनसिएलको नेट छयास्स छयास्स २ मिनेट, छयास्स छयास्स २ मिनेट।